या श्रीः स्वयं सुकृतिनां भवने सुलक्ष्मी पापात्मनां कृतधियं हृदये सुबुद्धि श्रद्धा सतां कुलजना प्रभवस्य लज्जा तां त्वं नतास्म परिपालय देवी विश्वम। उनै जगदम्बिका दुर्गा भगवतीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै 2081 सालभरि नै कर्कट, सिंह र कन्या राशिको निमित्त के कस्तो रहनेछ वार्षिक राशिफल ल्याएर म उपस्थित भइसकेको छु। ज्योतिष पण्डित रविन्द्र उपाध्याय। यदि तपाईँ आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो जोडिनु भएको, पहिलो यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो तपाईँको निमित्त राम्रो लाग्दछ भने, मैले भनेका विषय वस्तुहरू तपाईँको समय सापेक्षित अनुसार राम्रो लाग्दछ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरूमाथि छोड्दै तपाईँको निमित्त के कस्तो रहेको छ, आर्थिक हिसाबले के कस्तो रहनेछ, सामाजिक हिसाबले के कस्तो रहनेछ, पारिवारिक हिसाबले तपाईँको निमित्त के कस्तो रहनेछ भन्ने जस्ता विविध कुराहरू ल्याएर कर्कट, सिंह र कन्या राशिको निमित्त के कस्तो रहन्छ भन्ने तीनटा राशिको जुन वार्षिक राशिफल ल्याएर म उपस्थित भइसकेको छु। र सबभन्दा पहिले विचार गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूको निमित्त आर्थिक स्थिति कस्तो रहेको छ त भने आम्दानीका स्रोतहरूमा वृद्धि हुने, आम्दानी भने राम्रो रहनेछ। आर्थिक क्षेत्रलाई भने व्यवस्थापन गर्न सक्नुहुनेछ अथवा आर्थिक क्षेत्रहरूबाट पनि जीवनलाई समृद्धि तथा समुन्नत रूपमा अगाडि बढाउन सक्नुहुनेछ। गुप्त धनहरू पनि प्राप्ति गर्ने योगहरू पनि बनेको छ र अप्रत्यक्ष रूपमा धनहरू लाभ हुने, केही भाग्य चिट्ठाहरू परेर पनि धनहरू प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँको निमित्त अलिकति अढैया शनि पनि रहेको छ र शनिको प्रभावले धन सञ्चित गर्नको निमित्त अलिकति गाह्रो रहनेछ। आफ्नो पैसाहरू अरूले लिएको छ भने पनि पैसाहरू माग्न जाँदाखेरि त्यहाँबाट पनि अलिकति बाधा अथवा वाद विवादहरू रहन सक्छ। त्यसै कारणले गर्दा तपाईँको निमित्त अलि अप्ठ्यारो स्थिति पनि पर्न सक्छ। तर गुरुको प्रभावले गर्दा सही ठाउँहरूमा खर्च गर्नुभयो भने तपाईँको जीवनलाई समृद्धितर्फ, उन्नतितर्फ पनि अवश्यमेव लगाउन सक्नुहुन्छ। र विदेशी संस्थाहरूमा लगानी गर्ने अथवा सोच विचार बनाउनु भएको छ भने आफ्नो देशभन्दा पनि विदेशी लगानीहरू, विदेशी कोषहरूमा तपाईँले यदि पैसाहरूलाई जम्मा गर्नुभएको छ भने तपाईँको निमित्त आर्थिक हिसाबले भने सुसम्पन्न प्राप्त रहने योगहरू बनेको छ। पारिवारिक सम्बन्धहरू भने जीवनसाथीसँगको सम्बन्ध अथवा श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि सामधुर्यपनहरूले दिन प्रतिदिन बढ्दै जानेछ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरू पनि नकारात्मकतातिर हटेर सकारात्मकतातिरहरू पनि जाने योगहरू रहेको छ। वर्षको अन्त्यतिर पारिवारिक सम्बन्धमा भने सामान्य खटपट आउन सक्छ भने पहिलो समय भनेको पूर्वार्धतिर भने अवश्यमेव राम्रो सफलतै सफलताहरू रहने योगहरू बनेको छ। यद्यपि यिनीहरूले ठूलो रूपहरू भने अवश्यमेव लिने योगहरू छैन, त्यसैले गर्दा सानो रूपहरू लिनेछ र के आउँछ, यो समस्या आउँछ त्यो त्यही तत्क्षणमा त्यो समस्या पनि समाधान भइजाने योगहरू पनि रहेको छ। र आध्यात्मिकतिर मनहरू जानेछ, धर्म कर्महरूतिर मनहरू जानेछ, सहयोग सद्भावतिर, करुणा, प्रेम, दया, माया, ममतातिर पनि मनहरू सदैव गइरहनेछ। र पिताको स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छ, त्यसैले गर्दा घर परिवारहरूमा आफूभन्दा अग्रज व्यक्तिहरू दुखी बिमारी हुने योगहरू बनेको छ र त्यसैले गर्दा स्वास्थ्यमा केही सावधानी रहनु तपाईँको निमित्त राम्रो रहेको छ। अथवा अब पेसा व्यवसायको हिसाबले भन्ने हो भने तपाईँको के कस्तो रहेको छ भनेपछि जिम्मेवारी बढ्नाले गर्दा कुनै पनि कामहरूमा व्यस्त हुने योगहरू बनेको छ र कानुन मेडिकल क्षेत्रमा रहेकाले उपयुक्त समय रहन्छ अथवा कानुन पढ्नु भएको अथवा मेडिकल शास्त्रहरू, साइन्टिस्ट वैज्ञानिक क्षेत्रहरू पढ्नु भएको व्यक्तिहरूको निमित्त भने अवश्यमेव राम्रो समय अनुकूल नै रहेको योगहरू बनेको छ। नयाँ प्रोजेक्ट, नयाँ उपकरणहरू, नयाँ जागिरको अफर पनि आउन सक्ने देखिन्छ अथवा नयाँ क्षेत्रहरू, नयाँ काम कारोबारहरू गर्दाखेरि नयाँ ज्ञान, नयाँ अनुभव हुने भएको कारणले गर्दा नयाँ ज्ञान वस्तुहरू पनि लिन तपाईँको निमित्त राम्रो योगहरू रहेको छ। काम प्रयोगात्मक तरिकाले गर्नुहुनेछ र कार्य क्षेत्रहरूमा भने वर्षभन्दा प्रभावी रूपमा वृद्धि हुनेछ। केही पूर्व पहिलेका वर्षहरूभन्दा यो वर्ष तपाईँको निमित्त केही यन्त्र उपकरणहरू, नयाँ ज्ञान, नयाँ अनुभवहरूमा भने परिपूर्णता प्राप्ति गर्ने योगहरू रहेको छ। जागिर गर्नेहरूको निमित्त स्थानान्तरण हुन सक्छ अथवा तपाईँ जागिर गरिरहनु भएको छ कुनै क्षेत्र, कुनै पोत पोस्टहरूमा तपाईँ यदि रहनु तह तहमा लागिरहनु भएको छ भने त्यो तहबाट माथिल्लो तहमा जाने अथवा बढुवा हुने योगहरू पनि तपाईँको निमित्त रहेको छ। र साथसाथै तपाईँको निमित्त अढैया शनिको कारणले गर्दा तपाईँको काममा केही ढिला सुस्ती भने अवश्यमेव हुन सक्छ। केही कार्य गर्दै जानुभएको छ त्यो कार्यक्षेत्रहरूमा केही बाधा अप्ठ्यारोहरू स्थितिहरू पनि आउन सक्छ। तपाईँले हतारिनु पर्दैन, केही समयपछि त्यो पूर्ण रूपमा आफै बन्ने योगहरू पनि बनेको छ। र विद्या क्षेत्रको कुराहरू गर्दा उच्च शिक्षाको लागि वर्ष अत्यन्त राम्रो र शुभ मानिएको छ अथवा विद्या क्षेत्र, पढाइ लेखाइ क्षेत्रहरू राम्रो रहेको छ। विद्या क्षेत्रहरूमा अड्किएका कामहरू पनि पूर्ण रूपमा बन्ने योगहरू बनेको छ अथवा त्यसबाट पनि सफलता हात पार्न सक्नुहुनेछ। र एक रूपमा एक्टिभ भएर अथवा सक्रिय भएर कुनै कामतर्फ जानु हुँदैछ भने त्यो कार्यहरू पनि पूर्ण प्राप्ति हुने योगहरू बनेको छ। र सो अध्ययन गर्न मनहरू पनि लाग्नेछ। अनलाइन मार्फत पढ्नको लागि पनि अझ राम्रो अफरहरू योगहरू पनि अवश्यमेव रहेको छ। र मेडिकल पढ्नेहरूको लागि केतुले भ्रमित बनाउन सक्छ, सतर्कता अपनाउनु नै तपाईँको निमित्त। यदि मेडिकल साइन्सहरू तपाईँले अध्ययन गरिरहनु भएको छ भने केतुको कारणले गर्दा तपाईँले मनहरू भ्रान्ति गर्ने, मनहरूमा नराम्रो विचारहरू ल्याइदिन सक्छ। त्यसैले गर्दा तपाईँ केही सावधानी रहनुहोला। केतुको जप स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँको त्यो क्षेत्रहरू भने अवश्यमेव राम्रो रहेको छ। अन्य क्षेत्रहरूको निमित्त केही छैन, राम्रो रहेको छ। अब प्रेम प्रसङ्ग, प्रेम विवाहको स्थिति हेर्ने हो भने केही वर्ष पहिले अथवा केही समय पहिलेदेखि नै प्रेम प्रसङ्गहरूमा जोडिनु भएको, बाँधिनु भएको, एकअर्कालाई मन पराउनु भएको थियो भने त्यो रूप भने एकाग्र रूपमा अगाडि बढ्दै जानेछ। यदि नयाँ जोडी बन्दै हुनुहुन्छ भने तपाईँको निमित्त केही नराम्रो स्थितिहरू पनि रहेको छ र यसबाट विवाह सुरु गर्नेहरूलाई भने झनै बाधा नै बाधा रहेको छ। र त्यसैले गर्दा केही पहिलेदेखि आएको जुन साथीत्वको व्यवहार, सम्बन्धहरूको व्यवहार थियो भने एकदम राम्रो रहनेछ र अहिले नयाँ बनाएको जुन साथी सम्बन्धहरू जुन छ भने तिनीहरूसँगको सम्बन्धहरू पनि त्यति राम्रो देखिने छैन। वैवाहिक जीवन भने वैवाहिक जीवनहरूमा पनि उत्कृष्ट रहने योगहरू देखिँदैन र जाल झेलको स्थिति नै रहनेछ तपाईँको निमित्त। सन्तान क्षेत्रहरू पनि राम्रो रहेको छ, सन्तान प्राप्तिको योगहरू बनेको छ र सन्तानहरूसँगको राम्रो सम्बन्धहरू, सन्तान नभएहरूलाई सन्तान प्राप्ति गर्ने योगहरू र सन्तान भएको व्यक्तिहरूको निमित्त पनि सन्तानहरूबाट पनि राम्रो सुखहरू, सुविधाहरू र हर क्षेत्रहरूमा सुख शान्ति समृद्धिहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र स्वास्थ्यको हिसाबले गर्दा तपाईँको निमित्त अलिकति खानपानमा भने तपाईँले अवश्यमेव विशेष ध्यान दिनुपर्ने हो र खानपानको कारणले गर्दा हाम्रो शरीरहरूमा लाग्ने रोगहरू भनेको हाम्रो प्राय जसो भनेको हाम्रो खानपानकै कारणले गर्दा नै लाग्ने हुन् र हामीले जस्तो भोजन गर्यौँ हाम्रो त्यस्तै विचार हुने गर्दछ, जस्तो विचार गर्यौँ हाम्रो त्यस्तै हाम्रो शरीर बन्ने गर्दछ। र त्यसैले गर्दा सात्विक भोजन गर्नुहोस्, मिठो भोजन गर्नुहोस्, त्यसमा नै तपाईँको सबैको कल्याण हुने योगहरू पनि रहेको छ। र त्यसैले गर्दा खानपानमा विशेष ध्यान दिएर तपाईँ अगाडि बढ्नुभयो भने यो वर्ष तपाईँको निमित्त अत्यधिक राम्रो र सफल बन्ने योगहरू बनेको छ। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुनेहरूको निमित्त आर्थिक हिसाबले गर्दा थप स्रोत अथवा आम्दानीको क्षेत्रहरू स्रोतहरूमा थपहरू सुधार हुने योगहरू पनि बनेको छ र शारीरिक काम भने ज्यादा गर्नुपर्छ अथवा शरीरलाई कष्ट गरेर शरीरलाई चलाएर गर्ने कामहरू भने अवश्यमेव धेरै रूपमा पनि गर्नुपर्ने योगहरू देखिनेछ। र कमिसनसँग सम्बन्धित कार्यहरू गर्ने तथा आफ्नो देशमा बसेर अथवा देशभन्दा बाहिर बसेर गर्ने कार्यहरूमा पनि कमाईहरूमा वृद्धि हुनेछ। यसको करिब करिब हिसाबले भन्ने हो भने आफ्नो देशमा अथवा आफ्नो घरभन्दा बाहिर गएर गर्दाखेरि धेरै उन्नति र लाभ प्रदान गर्ने र आफ्नै देशहरूमा भएपछि केही कम आर्थिक स्थिति हुन्छ भने आफ्नो देशभन्दा बाहिर गएर धेरै आर्थिक स्थितिहरूले पनि सुसम्पन्नता प्राप्त गर्ने योगहरू रहेको छ। यदि तपाईँको कुनै आफ्नो आर्थिक स्थितिको हिसाबले गर्दा कुनै पनि व्यापार व्यवसायको निमित्त तपाईँबाट कसैले ऋण असुली गरेर ऋणहरू लिएको थियो भने ऋणहरू पनि तपाईँको हातमा पर्ने योगहरू अथवा ऋणबाट प्राप्त हुने लाभांश सहित तपाईँको निमित्त जुन पैसाहरू पनि फिर्ता हुने योगहरू, फसेको धनहरू पनि उठ्न सक्ने अवश्यमेव देखिनेछ। अचानक अथवा लटरीहरू पर्ने अथवा धन प्राप्ति गर्ने योगहरू पनि तपाईँको निमित्त राम्रो रहेको छ र अथवा पैतृक सम्पत्तिहरू पनि तपाईँको निमित्त प्राप्त हुने योगहरू देखिन्छ। र आर्थिक पक्षहरूमा गिरावट आउन सक्छ र त्यसैले गर्दा खर्चमा पनि अलिकति वृद्धि हुन सक्छ। त्यसैले गर्दा जति तपाईँको निमित्त धनहरूको आगमन क्षेत्र हो त्यति नै जाने योगहरू पनि बनेको छ र त्यसैले गर्दा धनलाई सञ्चित गर्न चाहनुहुन्छ भने केतुको निमित्त स्वस्ति शान्ति, राहुको निमित्त स्वस्ति शान्ति गरेर तपाईँ यदि अगाडि बढ्नुभयो भने तपाईँको निमित्त राम्रो रहेको छ। अब विचार गरौँ तपाईँको पारिवारिक स्थिति के कस्तो रहेको छ त। तपाईँको पारिवारिक स्थिति जुन जीवनसाथीहरूको सम्बन्धहरूलाई विशेष गरेर विचार गर्ने हो भने जीवनसाथीहरूसँगको सम्बन्धहरूबाट पनि खटपटको स्थितिहरू रहेको छ र विचारहरूमा मतभेद हुनेको कारणले गर्दा तपाईँको जुन सम्बन्धहरूमा पनि टुट्ने योगहरू बनेको छ। पारिवारिक जीवन समग्रमा सुखी अथवा खुसियाली नै बन्ने योगहरू नै रहेको छ। पारिवारिक जिम्मेवारी बढ्न सक्छ। त्यसैले गर्दा परिवारहरूमा तपाईँको भूमिका तटस्थ प्रवृत्तिले हुनुपर्नेछ। कसै सबैप्रति समान भावहरू राख्नुपर्नेछ। कसैलाई तपाईँ र कसैलाई म पाइ गर्न भने अवश्यमेव मिल्ने खालको योगहरू छैन। घरको लागि विलासिताको काम भने किनमेलहरू गर्नुपर्नेछ र आमाको स्वास्थ्यहरूमा केही समस्याहरू रहन सक्छ। त्यसैले गर्दा स्वास्थ्यहरूमा सावधानी रहनु तपाईँको निमित्त राम्रो रहेको छ। र अथवा तपाईँको काम व्यापार व्यवसायहरू जुन क्षेत्रहरूमा लाग्नु भएको थियो त्यो क्षेत्रहरूबाट भने उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईँ व्यापार गर्दै हुनुहुन्थ्यो व्यापारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ शिक्षण पेसातिर लागिरहनु भएको थियो शिक्षण पेसाहरूबाट पनि तपाईँ राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। कुनै तपाईँ ब्याङ्क ब्यालेन्स वित्तीय संस्थाहरूमा लाग्नु भएको थियो आर्थिक हिसाबले त्यहाँबाट पनि सुसम्पन्नता प्राप्त गर्ने योगहरू लिएर गर्नुपर्नेछ। यदि तपाईँले नयाँ कार्य योजना बनाएर तपाईँले कुनै ठुलो प्रोजेक्टहरू अथवा कुनै पनि कार्यहरू गर्ने सोचहरू बनाउनु भएको छ भने आफूसँग जति लगानी छ त्यतिले मात्रै गर्नुहोला। कसैबाट ऋण लिएर तपाईँले अगाडि बढ्नुभयो भने त्यो ऋणको 4 भाग अथवा 5 भाग 5 गुणा पनि तपाईँले तिर्नुपर्नेछ र त्यसैले गर्दा सावधानी भएर ऋणहरू लिनु तपाईँको निमित्त राम्रो मानिएको छैन। ऋण लिएर कुनै पनि कार्यहरू नगर्नुहोला। शिक्षा क्षेत्र भने मिश्रित रहनेछ। पढेका जुन वस्तुहरू छन्, पढेर प्राप्त भएका जुन ज्ञानहरू छन् ती पनि विस्तृत अथवा भुलिँदै जाने योगहरू पनि रहेको छ अथवा ती व्यवहारमा परिणत गर्न नसकिनेछ र छोटो समयसम्म अथवा समयका लागि सञ्चालन हुने सिकाइ लिएमा भोलिको दिनमा लागि काम लाग्ने हुने योगहरू पनि देखिएको छ अथवा छोटो रूपमा लिएर छोटो रूपमा केही कुराहरू पनि पढ्नको निमित्त, व्यापार गर्नको निमित्त लिएका जुन आफूले पढेको जुन ज्ञान छ त्यसलाई भविष्यको भावी जीवनको लागि प्रयोग गर्न सक्यौं, जीवनमा उतार्न सक्यौं भने त्यो मात्रै हाम्रो भविष्यको लागि साथी हुने योगहरू पनि देखेको छ। र सन्तानहरू क्षेत्रहरू पनि राम्रो रहेको छ। तपाईँको यदि गर्भ बसेको छैन भने तपाईँको गर्भ बस्नमा पनि केही बाधाहरू रहनेछ र सन्तानको करियर सुरु भएको छैन भने सुरुवात हुने अथवा कोही सन्तानहरू तपाईँको धेरै वर्ष भयो सङ्घर्ष गरिरहनु भएको थियो, स्थानमा पुग्न सक्नु भएको थिएन भने त्यो स्थानहरूमा पनि पुग्न सक्ने योगहरू बनेको छ। र त्यसैले गर्दा तपाईँको पेटसँग सम्बन्धित केही समस्याहरू रहन्छ, त्यसैले गर्दा पेटसँग सम्बन्धित खानपानहरूमा विशेष गरेर ध्यान दिने गर्नुहोला। र तपाईँको निमित्त यो वर्ष भने धेरै नराम्रो र केही राम्रो र धेरै नराम्रो चिजहरूले रहेको छ र त्यसैले गर्दा धेरै ठाउँहरू धेरै क्षेत्रहरूमा तपाईँ सावधानी भएर अगाडि बढ्नु तपाईँको निमित्त राम्रो रहेको छ। विचार गरौँ कन्या राशि। कन्या राशिहरूको निमित्त भने आम्दानी हुनेछ त, तर सँगसँगै आम्दानी त हुनेछ तर सँगसँगै खर्चको लिस्टहरू धेरै भएर जानेछ अथवा धेरै खर्चहरू हुने योगहरू बनेको छ। र जागिर प्राप्त गर्न पनि राम्रो वर्ष रहेको छ अथवा सरकारी क्षेत्रहरूमा जागिरको निमित्त धेरै तडपिरहनु भएको थियो, धेरै सङ्घर्ष भएको थियो, तपाईँले स्थान पाउन सक्नुभएको थिएन भने अवश्यमेव तपाईँले स्थान पाउने योगहरू पनि बनेको छ। र तपाईँको भाव, तपाईँको विचार भने तपाईँमा जे छ त्यसैमा तपाईँ सन्तुष्टि रहन सक्नुभयो भने तपाईँले जीवनलाई अग्रमुखी पंक्तिमा अवश्यमेव पुर्याउन सक्नुहुनेछ। जमिन, घर खरिद गर्दा अनावश्यक खर्च हुन सक्छ र आफ्नै नेतृत्वमा काम गर्नलाई ऋण सजिलै पाउने अथवा कुनै हामीले केही आर्थिक हिसाबले हामीले कुनै पनि कार्य गर्ने सोच बनाएका थियौँ भने त्यो कार्यहरू बन्न सकेको थिएन भने पनि आर्थिक हिसाबले गर्दा तपाईँको कामहरू नरहने स्थिति बनेको छ अथवा त्यो कार्यहरू पनि निरन्तर रूपमा अगाडि बढ्नेछ। र आर्थिक क्षेत्रमा 2080 सालमा बन्न नसकेका कार्यहरू थिए भने 81 सालमा अवश्यमेव बन्ने योगहरू बनेको छ। पारिवारिक क्षेत्रहरू पनि तपाईँको निमित्त राम्रो रहेको छ। परिवार तपाईँले राम्रो गौरवान्वित राम्रो कामहरू गर्नुहुनेछ र परिवार अथवा छरछिमेक र जुन त्यो गाउँ समाजका व्यक्तिहरूले पनि तपाईँको गुणगान गाउनेछन्। तपाईँले खुसी कामहरू गरेर परिवारजनहरू र सबै खुसी हुनेछन्। धार्मिक यात्रा सधैँ भगवानमा अथवा भावनामा पनि वृद्धि हुन सक्छ। सामान्य विवाद भए तापनि परिवारहरूको सम्बन्धहरू सङ्कटमा नभएर परिवारको सम्बन्ध विशेष गरेर समधुर बन्दै जाने योगहरू बनेको छ। र तपाईमा भएका पहिले भएका तिता कुराहरूलाई छोडेर मिठा कुरामा परिणत भएर माया ममता सद्भाव करुणाहरूमा पनि वृद्धि हुने योगहरू बनेको छ। र केही विवादहरू भए तापनि विवादहरूले उग्र रूप नलिएर विवादहरूबाट पनि छुटकारा प्राप्तिको गर्ने योगहरू बनेको छ। र परिवारलाई खुसी राख्न सकेसम्म प्रयास गर्नुहुनेछ र सकेसम्म सफलता प्राप्ति गर्ने योगहरू पनि रहेको छ। परिवारबाट टाढा रहने भएको कारणले गर्दा यो वर्ष भने भेटघाटको निमित्त भने अलिकति भन्दा ज्यादा अथवा भेटघाट गएको वर्षभन्दा केही टाढा नै रहेर पनि बस्नुपर्ने योगहरू रहेको छ। र तपाईले पढाइ लेखाइ प्रतियोगिताहरू भाग लिएर जागिर खान सक्ने योगहरू रहेको छ। नयाँ जागिर प्राप्त हुन सक्ने योगहरू बनेको छ। र गुरुको दशा चल्नेहरूको निमित्त पदोन्नति अथवा स्तर उन्नति हुने योगहरू पनि देखिन्छ। र गुप्त रूपमा काम गर्नु पनि तपाईको निमित्त राम्रो रहेको छ र सफलता हासिल भएपछि मात्र अरूलाई सुनाउनु हुनेछ। र थप लगानी गरेर कुनै पनि काम भने अवश्यमै नगर्नुहोला। साझेदारीमा गरिने कामहरू राम्रा छैनन्। यदि गरे पैसा बगाए सरह हुन सक्छ र त्यसैले गर्दा अफिसमा काम गर्नेहरूको लागि डकुमेन्ट सम्बन्धी समस्या आउन सक्छ। अफिसियल काम कागजहरू हुनाले मिमप्रेस हुनाको कारणले गर्दा केही तनावहरू हुन सक्छ भनेको समस्या काम गर्न पर्ने हुन सक्छ। आफ्नो विचार योजना तथा व्यक्तिहरूमा सेयर गर्ने मनहरू हुँदैन र मित्रहरूको साथ कमै प्राप्त हुनेछ र सजिलै विश्वास गर्नेसँग पनि घात हुन सक्छ। त्यसैले गर्दा आवेगमा आएर गरिने निर्णयले पछुताउनु पर्ने योगहरू पनि रहेको छ। र त्यसैले गर्दा तपाईँ संयमित भएर, तपाईँ एउटा बुद्धिजीवी व्यक्ति हो र तपाईँ संयमित भएर अगाडि बढ्नुभयो भने तपाईँको निमित्त राम्रो रहेको छ। र स्वास्थ्य क्षेत्रहरूमा पनि रोगमा वृद्धि हुनेछ। शरीरहरूमा आकुल व्याकुल हुने, रोगहरूमा वृद्धि हुने र शरीरहरूको पछिल्लो भागमा दुखाइहरू हुने र कुनै बिराम देखिएपछि मेडिकलबाट पनि ठिक नहुन सक्छ अथवा झाड्नुपर्ने अथवा कुनै वैद्यहरूको कुनै धामी झाँक्रीहरूकोमा गएर पनि तपाईँले त्यसको मेडिकल उपचारहरू पनि गर्न सक्नुहुन्छ। उपायहरू गरेर पनि कुनै व्यक्तिहरूले झाडफुक गरेर पनि तपाईँमा भएको बिमारहरूलाई निको पार्न सक्नुहुनेछ। प्रेम विवाह प्रेम प्रसङ्गको हिसाबले गर्दा तपाईँको प्रेम सम्बन्ध भने राम्रो रहेको छ। प्रेमलाई विवाहमा परिणत गर्न भने बाधा अवरोध हुनेछ। तपाईँ जुन प्रेम प्रसङ्ग बाँधिनु भइरहेको थियो, हामीले सँगै बसौँला, सँगै पढौँला, सँगै अगाडि बढेर हामीले भावी जीवनहरूलाई पनि यसरी व्यतीत गरौँला भनेर सोच्नु भएको थियो भने त्यो समय अनुरूप पनि तपाईँको नहुन सक्छ र त्यसैले गर्दा तपाईँको जुन सम्बन्धहरू त छ तर विवाहमा परिणत हुनको निमित्त गाह्रो रहेको छ। वैवाहिक जीवनहरूमा खटपटहरूको स्थिति पनि बनिरहेको छ र शिक्षा क्षेत्रहरू भने समग्र रूपमा राम्रो देखिन्छ। गुप्त विद्या जस्तै ज्योतिष सिक्ने अथवा पुरातत्व विभाग, पुरातात्विक कुराहरूको बारेमा जान्नको निमित्त मनहरू खोज गर्ने, सो अध्ययन गर्ने वर्ष रहेको छ र छोटो समयको लागि सञ्चालन हुने कोर्सतर्फ मन जानेछ र मातृभाषा बाहेक अन्य भाषा सिक्नको लागि राम्रो वर्ष रहेको छ। यो निमित्त तपाईँको निमित्त शिक्षा क्षेत्रहरू पनि राम्रो रहेको छ। अब विचार गर्नु तपाईँको स्वास्थ्य क्षेत्रहरूमा तपाईँको श्वास प्रश्वाससँग सम्बन्धित, फोक्सोहरूसँग सम्बन्धित, मुटुहरूसँग सम्बन्धित केही समस्याहरू रहन सक्छ। त्यसैले गर्दा स्वास्थ्यहरूमा केही पुराना रोगहरूको पनि प्रभाव बढ्ने भएको कारणले गर्दा केही चिन्तित भएर तपाईँ अगाडि बढ्नुपर्ने स्थितिहरू रहेको छ र त्यसैले गर्दा पुराना रोगहरूले तपाईँलाई नसताउला भनेर भन्न सकिँदैन। तपाईँको निमित्त मैले बताएँ कर्कट राशि, सिंह राशि र कन्या राशिको निमित्त के कस्तो रहेको छ त 2081 सालभरि वर्षभरि नै कस्ता हानि, कस्ता नोक्सानी, कस्ता आर्थिक स्थितिहरू के कस्ता रहेका छन् भन्ने जस्ता आदि विविध विषयहरू मैले तपाईँहरूको निमित्त प्रस्तुत गरेँ। तपाईँलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला भन्ने तपाईँहरू समक्ष बिन्ती निवेदन, नम्र निवेदन गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। हजुरको वर्ष शुभ बितोस्। राधे राधे।